गरिस् केही फरक पर्दैन, त्यहाँ काटौँला। नमस्ते, म आज तपाईँहरूलाई एउटा कुरो देखाउँछु है। मेरो वर्क पर्मिट चाहिँ तिनजनाको वर्क पर्मिट मबाट आइपुगेको छ, जुन चाहिँ एक्सपायर भएर हामीलाई चाहिँ एम्बेसीले यहाँ हेर्नुहोस् है त, यसरी आएको छ। एम्बेसीले चाहिँ तपाईँको डकुमेन्ट एक्सपायर भएपछि के रिजन दिँदो रहेछ भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु। मेरो कहिलेको भ्यालिड थियो वर्क पर्मिट, हामीसँग तिनजनाको छ मसँग होइन, तिनजनाको वर्क पर्मिट छ। यो चाहिँ ओरिजिनल वर्क पर्मिट हो है। यसरी दुईवटा पेपरमा आउँछ यसरी, यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है त, हाम्रो वर्क पर्मिटको भ्यालिड डेट चाहिँ तपाईँको 2024 5को महिना 24 तारिकको थियो। 24 तारिकसम्म हाम्रो भ्यालिड थियो, तर हाम्रो डेट निस्केको थिएन। अर्को एकजनाको पनि त्यही नै छ, सबैजनाको तिनैजनाको तपाईँको 2024 5 24 तारिकै छ। हामीले 24 तारिकभन्दा अगाडि चाहिँ हामीले डेट लिएर डकुमेन्ट सब्मिट गरिसक्नुपर्ने थियो। जब इम्प्लोयरले तपाईँको डेट लिनको लागि उसले एम्बेसीमा मेल गर्यो, मेल गरिसकेपछि हाम्रो रिप्लाई किन आएन भनेर हामीले चाहिँ चेक गर्दाखेरि दुईचोटि मेल गर्यो, दुईचोटिको सेकेन्डचोटिको मेल आउँदाखेरि तपाईँहरूको डकुमेन्ट एक्सपायर भयो भनेर हामीलाई रिजन आएछ के। डकुमेन्ट पनि तपाईँको अब हामीले वर्क पर्मिट लानु पऱ्यो, वर्क पर्मिट सँगसँगै तपाईँको भिजा एप्लिकेसन फर्म पनि तपाईँको एक्सपायर भयो भनेर हामीलाई आइरहेको थियो। त्यही भएर तपाईँहरूको पनि वर्क पर्मिटको भ्यालिड डेट भनेको जम्मा 3 महिनाको हुन्छ। 3 महिनाको वर्क पर्मिटको भ्यालिड डेटमा चाहिँ एम्बेसीले त्योभन्दा पछाडि एक गते पनि तपाईँको एक तारिक पनि अगाडि पछाडि भयो भने तपाईँको डकुमेन्टको एक्सपायर भयो भनेर रिजन दिन सक्छ। तपाईँहरूले चाहिँ आफूले वर्क पर्मिट कहिलेको छ र त्यो अनुसार पनि तपाईँहरू एम्बेसी जानुहोस् है। तपाईँहरू पनि फेरि फस्नु होला, टाइम वेस्ट हुन्छ होइन। अब अहिले हाम्रो फेरि नयाँ वर्क पर्मिट निकालेर, नयाँ वर्क पर्मिट निकाल्नको लागि तपाईँको 300 युरो एकजना बराबरको लाग्छ भनिरहेको छ। अब नयाँ वर्क पर्मिट निकालेर अनि त्यहाँबाट त्यसको लागि पनि टाइम लाग्ने भयो, झन्डै 1-1.5 हप्ता 2 हप्ता लाग्छ। अनि फेरि एम्बेसीमा मेल गर्दाखेरि हामीलाई 1 महिना लेट हुने भयो। जस्तो 2024 5को महिना 24 तारिकमा हामीले सबमिसन, त्योभन्दा अगाडि सबमिसन गरिसक्नुपर्ने थियो, तर एक्सपायर भएर अहिले हामीले चाहिँ फेरि अर्को वर्क पर्मिट निकालेर अनि अब एक्सपायर भइसकेपछि अर्को वर्क पर्मिट निकालिसकेर अनि फेरि एप्लाई गर, रिएप्लाई गर भनेर चाहिँ एम्बेसीले हामीलाई मेलमा रिप्लाई पठाएको छ। हेर्नुहोस् है, तपाईँहरू पनि आफ्नो वर्क पर्मिट कति छ भ्यालिड, अनि पुलिस रिपोर्टमा कति छ भ्यालिड, भिजा एप्लिकेसन फर्ममा 4वटा पेपर हुन्छ, त्यसमा पनि कसरी छ डेटहरू हेर्नुहोस् होइन। हेर्नु है त, यो visa application for the national visa भन्छ, हामीले यो फर्म भर्नुपर्छ। यसमा पनि तपाईँलाई डेट कहाँ कहाँ गडबड हुनसक्छ, हामीले के केमा टिक लाउने होइन, 4वटा पेपर हुन्छ, यसमा पनि के केमा टिक लाउने यो भिजा एप्लिकेसन फर्ममा पनि, यसको बारेमा पनि म तपाईँहरूलाई एउटा भिडियो बनाउँछु। तपाईँको यहाँ पनि हेर्नुहोस्, के अरे 4वटा पेपर हुन्छ, यसमा पनि धेरै गडबड भयो भने धेरै नै यसले पनि तपाईँको एम्बेसीबाट फिर्ता गरिदिन्छ। यसमा पनि म तपाईँलाई छुट्टै एउटा भिडियो बनाउँछु यसको बारेमा नि। ल हेर्नुहोस्, यो पनि 4वटा पेपर हुन्छ, यिनीहरू सबै 4वटा पेपर हुन्छ। यसमा पनि डेटहरू हामीले सबै टिक लाउनु पर्ने हुन्छ। हामीले सबमिसन गर्दाखेरि वर्क पर्मिट सँगसँगै यहाँ एकोमोडेसनहरू भएको सबै चिजहरू हुन्छ। यहाँ 4वटा पेपर हुन्छ। अनि visa application form, police report हामीले सँगसँगै लानुपर्ने हुन्छ। र यसको यो एप्लिकेसन फर the national भिजाको बारेमा पनि म तपाईँलाई यसको बारेमा पनि एउटा भिडियो बनाउँछु। यसमा पनि कुन कुनमा टिक लाउने, कुनमा टिक लाउँदाखेरि हामीलाई फाइदा हुन्छ, कुनमा टिक लाउँदाखेरि बेफाइदा हुन्छ, नलाउँदाखेरि बेफाइदा हुन्छ होइन। यो यसमा पनि डेटहरू गडबड भयो सबै भयो भने यसमा पनि रिटर्न पठाइदिन्छ। यस रिटर्न पठाएको केस पनि छ, तपाईँहरूलाई यसमा पनि म बनाउँछु। यो पनि 4वटा पेपर हामीले फर्म भर्नुपर्ने हुन्छ, जब कि हामी एम्बेसीमा सबमिसन गर्ने बेला यो पनि भिजा एप्लिकेसन फर्म पनि लानुपर्ने हुन्छ। यसमा डिटेल्सहरू हाम्रो सबै सबमिसन गरेर के अरे डिटेल्सहरू हालिसकेका हुन्छ। यसको पनि हामीले म सानो एउटा भिडियो तपाईँहरूलाई बनाउला। यसमा पनि के गल्ती भयो भने चाहिँ हामीलाई एम्बेसीले चाहिँ रिटर्न पठाउन सक्छ भन्ने कुरा म यसबाट तपाईँलाई बनाउला। हस् त, धन्यवाद।
म यसरी नै भिडियोहरू बनाइराख्छु होइन। तपाईँहरूले चाहिँ यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्, सबै माझ पुगोस्। स्लोभाकियाको लागि अहिले धेरै मान्छेहरूले चाहिँ एप्लाई गरिरहेका छन् होइन, कति मान्छे फसी पनि राखेका छन्। हामीले यो भिजा एप्लिकेसन फर्म भर्दाखेरि एम्बेसीको मान्छेलाई पैसा तिर्न लगाएर भर्न लगाएको हेर्नुहोस् है। यसमा पनि हाम्रो सुरुमा गलत भरेछौँ, गलत भरिसकेपछि एम्बेसीले रिटर्न गर्दा थियो होइन। यसमा पनि कुन कुन कुरामा टिक लाउने, कुन कुन कुरामा टिक नलाउने भन्ने कुरा धेरै फरक पर्छ। यहाँ फरक पर्दैन, भिजा आइहाल्यो भने उहाँ गएर पनि धेरै कुरा फरक पर्छ यसले गर्दाखेरि। त्यही भएर तपाईँलाई म यसको बारेमा नि सानो एउटा भिडियो बनाउँछु होइन। तपाईँहरूले चाहिँ यसको लागि चाहिँ यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस्, सँगसँगै लाइक पनि गरिदिनुहोस् र सेयर पनि गरिदिनुहोस्, सबै माझ पुगोस् होइन। हामीले पनि अहिले धेरै कुरा भोगिरहेछौँ। हाम्रो जुन एप्लाई गरेको कन्सल्टेन्सीबाट चाहिँ उनीहरूलाई पनि थाहा थिएन, हामी पहिलोचोटि परेका थियौँ ग्रुपमै। त्यही भएर उसले गर्दाखेरि अहिले हामीले हेर्नुहोस् त, यी अब वर्क पर्मिट पनि डेट एक्सपायर भइसक्यो, त्यसको गर्दाखेरि रिटर्नमा आयो। अब भिजा एप्लिकेसन पनि फेरि फर्म भर्नुपर्ने भयो। त्यसको लागि तपाईँहरूले चाहिँ सुरुमै सतर्क अपनाउनु पर्ने हुन्छ। आफ्नो मेन पावरमा गएर चाहिँ यस्तो हुँदो रहेछ भनेर तपाईँहरूले आफूले पनि भन्दा हुन्छ होइन। त्यही भएर यसको बारेमा पनि तपाईँले यो एप्लिकेसन फर the national भिजाको बारेमा पनि म तपाईँलाई बनाउँछु। यसमा पनि मैले सानो भिडियो हाल्नेछु। हस् त, धन्यवाद।